नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। तीन तहको 52 पदका लागि भएको उपनिर्वाचनमा शान्तिपूर्ण मतदान, मतपेटिका सङ्कलन गरी आजै मतगणना सुरु गर्ने तयारी। विवाह पञ्चमी महोत्सवको पाँचौं दिन आज मटकोर हुँदै भोलि हुने विवाह उत्सवको तयारी तीव्र। ललितपुरका सडकमा छुट्टै साइकल लेनको व्यवस्था, थप 4वटा साइकल लेन बनाउने महानगर प्रमुखको घोषणा। कास्की क्षेत्र नम्बर 2 का 4 स्थलमा बम विस्फोट। सरस्वती टीका मावि भरत पोखरी, महेन्द्र मावि नयाँ बजार पोखरा मतदान स्थल र बाटुली चौर नजिकै बम विस्फोट। पोखरा 16 स्थित शान्ति मावि मतदान केन्द्रमा सत्तारूढ दलले एकलौटी गर्न लागेको आरोप लगाउँदै नेपाली कङ्ग्रेसद्वारा अवरोध। प्रशासन र दलबीच सहमतिपछि केही बेरमै मतदान सुचारू। चितवनको भरतपुर महानगरपालिका 16को सूर्यराम ढडाघारी मतदान केन्द्रमा पत्रकारमाथि दुर्व्यवहार। दुर्व्यवहार हुनेमा पत्रकारहरू राजु सापकोटा, महेन्द्र राज श्रेष्ठ र कृष्ण सुनवार। महोत्तरीको पिपरा गाउँपालिकामा अध्यक्ष पदका लागि भइरहेको उपनिर्वाचनको सुरक्षालाई दृष्टिगत गरी जनकपुर भिट्टा मोड सडक खण्डमा चल्ने सवारी साधनमा रोक। विवाह पञ्चमीमा आएका पर्यटकहरू बिचल्लीमा। गुल्मीको चन्द्रकोट गाउँपालिका 4 अन्तर्गत शान्तिपुरको रेमीमा स्थानीय समुदायको अगुवाईमा पहिलो पटक होमस्टे सुरु, पर्यटकको संख्या बढ्ने अपेक्षा। सुनसरीको चतरा स्थित आश्रममा बस्ने सिद्धबाबा भनिने कृष्णदास गिरी प्रहरीको निगरानीमा। आफ्नै अनुयायी एक महिलाले आफूमाथि गत 4 कार्तिकमा बलात्कार गरेको उजुरी प्रहरीमा। रक्षा मन्त्रालयलाई हेलिकप्टर उपलब्ध गराउन गरेको लिखित अनुरोध अस्वीकृत। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति भारतसँगको सीमा क्षेत्र कालापानी अनुगमनमा तत्काल नजाने। एमबीबीएस र बीडीएस पहिलो र दोस्रो वर्षको शुल्क समायोजन गर्ने सहमति कार्यान्वयन नहुँदै मेडिकल कलेजहरूले तेस्रो र चौथो वर्षका विद्यार्थीसँग अतिरिक्त शुल्क माग्न थाले। भैरहवा स्थित युनिभर्सल र पोखराको गण्डकी मेडिकल कलेजद्वारा विभिन्न शीर्षकमा अतिरिक्त रकम लिन विद्यार्थीलाई शुल्क चिट वितरण। तेस्रो वर्षका विद्यार्थीसँग 5,14,000 र चौथो वर्षका विद्यार्थीसँग 4,64,000 भन्दा बढी रकम माग। पछिल्लो समय सत्तारूढ नेकपाका नेताहरू चीन भ्रमणमा जाने क्रम बढ्दो। नेकपा अध्यक्ष पुष्पकमल दाहाल पनि मङ्सिर 24 गते चीनतर्फ प्रस्थान गर्ने। 6 वर्षको अवधिमा त्रिभुवन विमानस्थल तथा चीन र भारतसँग जोडिएका नाकाबाट 567 किलो सुन बरामद। चालु आर्थिक वर्षको 8 महिनामा 29 किलो सुन बरामद। 6 वर्षमा बरामद गरिएको सुनको बजार मूल्य मात्र 3 अर्ब 50 करोड। भारतमा शनिबार राति भएको सवारी दुर्घटनामा परी कम्तीमा 7 जनाको मृत्यु, अन्य 24 भन्दा बढी घाइते। इराकमा भएको भ्रष्टाचार विरोधी प्रदर्शनका क्रममा भएका झडपमा परी थप 15 जनाको मृत्यु। प्रदर्शन अनियन्त्रित भएपछि धिकार राज्यका प्रहरी प्रमुख मोहम्मद अल कुरैशीले दिए पदबाट राजीनामा। पदबाट राजीनामा दिने इराकी प्रधानमन्त्री आदिल अब्दुल महदीको घोषणा। गत अक्टोबरमा सुरु भएको सरकार विरोधी प्रदर्शनका क्रममा एकै दिन 50 जना भन्दा बढीको मृत्यु भए लगत्तै प्रधानमन्त्रीको यस्तो घोषणा। बेलायतको लन्डन स्थित लन्डन ब्रिजमा भएको आतंकवादी आक्रमणमा 2 जनाको मृत्यु, 1 जना घाइते। लन्डन ब्रिजमा एकजना व्यक्तिद्वारा सर्वसाधारणमाथि अन्धाधुन्दा रूपमा चक्कु प्रहार। चक्कु प्रहारबाट घाइते भएका 3 जना मध्ये 2 जनाको उपचारको क्रममा मृत्यु। दशरथ रङ्गशालामा आइतबार 13औं सागको उद्घाटनमा हुने मार्च पासमा नेपालको झण्डा ओलम्पियन तथा भारोत्तोलन खेलाडी कमल बहादुर अधिकारीले बोक्ने। Australian batsman David Warner test क्रिकेटमा तेह्रौं शतक बनाउन सफल। पाकिस्तान विरुद्धको दोस्रो टेस्टमा 300 रन पुरा। 13औं सागका लागि बङ्गलादेशद्वारा पुरुष क्रिकेट टिमको घोषणा। सागको पुरुषतर्फ नेपाल, श्रीलङ्का, बङ्गलादेश, भुटान र माल्दिभ्सले प्रतिस्पर्धा गर्ने। टेस्ट क्रिकेटमा सर्वाधिक छोटो 7000 रन पुरा गर्ने अस्ट्रेलियन ब्याट्सम्यान स्टिभ स्मिथको कीर्तिमान। पाकिस्तान विरुद्धको दोस्रो टेस्टमा 23 रन जोड्दै उक्त कीर्तिमान बनाउन सफल। दक्षिण एसियाली खेलकुदको कुम्भ मेला साग औपचारिक रूपमा आइतबारबाट सुरु हुँदै त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्ने।
दक्षिण एसियाका 7 राष्ट्र नेपाल, भारत, पाकिस्तान, भुटान, बङ्गलादेश, माल्दिप्स र श्रीलङ्काले प्रतिस्पर्धा गर्ने। उद्घाटन समारोहमा नेपाली कला संस्कृति झल्कने झाँकी प्रस्तुत हुने। आइतबारदेखि 24 मङ्सिरसम्म चल्ने प्रतियोगितामा 7 देशका खेलाडी, पदाधिकारी र प्राविधिक गरी 6500ले सहभागिता जनाउने। 3000 खेलाडी, 1000 अफिसियल, 2270 रेफ्री, जज र जुरी। 28 खेलमा 316 स्वर्णसहित 1111 पदका लागि प्रतिस्पर्धा हुने। नेपालबाट 694 खेलाडीको नाम दर्ता। 100 मिटर दौडमा राष्ट्रिय कीर्तिमान बनाएकी धाविका तुलसा खत्री 13औं साग छाडेर विदेशीन। बिहिबार प्रशिक्षकलाई झुक्याएर नेपाली सेनाकी धाविका खत्री कतार प्रस्थान। खत्रीले सागमा 400 मिटर दौड, हडल्स र रिलेमा भाग लिने तय। उनको सट्टामा अरुणा रिजालले खेल्ने सम्भावना। आर्सनलद्वारा प्रशिक्षक उनाई एमरे बर्खास्त। क्लबको प्रदर्शन तथा नतिजा आश गरिएको भन्दा तलको रहेकाले प्रशिक्षकलाई बर्खास्त गरिएको आर्सनलको भनाई। आज दिनभर देशका अधिकांश स्थानको मौसममा बदली भई देशका धेरैजसो स्थानको आकाश बादलले ढाक्यो। आज राति पहाडी क्षेत्रका एक दुई स्थानमा हल्का वर्षा र उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।